यसरी नै रातिमा चन्द्रमाले अमृत वर्षाउनुहुन्छ। यसरी चन्द्रमाले वर्षाएको अमृत तत्त्वबाट पृथ्वीमा रहेका रसादीहरू फलफुलहरू सबै परिपुष्ट हुन्छन्। तिनै आहार हामीहरू खाइकन हृष्टपुष्ट भई मगन भएका छौँ अनि तिनै फलफुलहरू खाएर बचेका छौँ। अनि त्यही अमृत वर्षाद्वारा पृथ्वीमा रहेका सारा अनाजहरू भए, तिना भनेका घाँसहरू भए, सबै हरियाली राम्रो उब्जा हुन्छ। यसरी रात्रिमा चन्द्रमा नभए पृथ्वीमा वर्षा हुँदैन। वर्षा नभएपछि सारा फुलफुलहरू खोक्रा हुने थिए, रसै नभएका हुने थिए, अन्नहरू हरियाली नै हुने थिएनन्। यसो भएको हुनाले चन्द्रमालाई हिमांशु पनि भनिएको। यस्ता हिउँका स्वामी, शीतका स्वामी भएका यस्ता चन्द्रमाले हामीलाई कल्याण निमित्त के गर्नु भएको छ भने आफूले दुःख पाएर पनि पृथ्वी तलमा चाहिँ अरू तत्त्व प्रदान गर्नु भएको छ। त्यसो हुनाले यसरी चन्द्रमाको दर्शन पाइसकेका मनुष्यले व्रत उद्यापन गर्नु पर्दछ। यसरी व्रत उद्यापन गर्दाखेरि सक्नेले 1000 थाली, 1000 कलश, 1000 चाँदीका चन्द्रमा बनाउनु। यी सबै हजार हजार बनाउँदै जानु, नसक्नेले 84 84 बनाउनु। के पनि सकिएन भने 16 थाली 16 कलश 16 प्रतिमा बनाउनु। वस्त्रमा 84 सिद्धिको थापना गरी पञ्चोपचारले पूजा गर्नु। 16 थाली 16 कलशमा चन्द्रमाका 16 कलाको पूजा गर्नु। पञ्चोपचार धूप दीप नैवेद्य चढाई पूजा गर्नु पर्दछ। अनि मनमा आनन्द लिनु। यस्ता प्रकारले चन्द्रमाको व्रतोद्यापन गर्नु पर्दछ। ब्राह्मणहरूलाई भरणी गर्नु पर्दछ। मनमा श्रद्धा राख्नु पर्दछ। सामुदायिक श्राद्ध गर्नु, दियो कलश गणेश पूजा गर्नु, दिगपाल पूजा गर्नु, पुण्य भाषण गर्नु, वेदपाठ चण्डी गीता रुद्रे अग्नि स्थापना कर्मले गर्नु, सक्नेले श्रीमद् भागवत पाठ पारायण पनि गराउनु। अनि नवग्रह पूजा कुरा कुरै छ चन्द्रमाको मन्त्र जाप गर्नु अनि पायस हवन गर्नु पर्दछ। यसरी चन्द्रमाको पनि पूजा गर्नु। माझमा दुई थाली अनि दुई कलश स्थापित गर्नु। पहिलोमा चन्द्रमाको पूजा गर्नु, दोस्रोमा लक्ष्मी नारायणको पूजा गर्नु। यसरी चन्द्रमाको पूजा उद्यापन गर्दा सके 84 ब्राह्मण भोजन गराउनु। चन्द्रमाको व्रत उद्यापन पूजा गर्नु। यस्ता प्रकारले चन्द्रमाको पूजा गर्नु। 81 वर्ष 6 महिना पुरा भएपछि चित्त भएर सुन्दछन् भने तिनका सारा ज्ञान अज्ञानले घेरिएका पापहरू नष्ट भएर अन्त्यमा विष्णु लोकमा बास हुँदछ। सन्तानहरूको कल्याण हुनेछ, यहाँहरूको सारा पापहरू नष्ट हुनेछ भने भगवानले बताउनु भएको छ। र चन्द्रमाका षोडश कलाको पूजा गरेपछि निसन्देह चन्द्रलोक हुँदै वैकुण्ठ विष्णुलोक जाँदछन् भने लक्ष्मी नारायण ब्रह्मा शिवले वरदान दिनुभएको छ। यो चन्द्रमा उत्पत्तिको कथा जसले ध्यानपूर्वक सुन्दछन् तिनीहरू पनि मेरा धाममा आउँदछन् भने शुकदेव स्वामीले अगस्त्य मुनिलाई भन्नुभएको यो कथा मैले पनि जानी नजानी संक्षेपमा हजुरहरूलाई थोरै भन्दा थोरै समय लिएर कथा सुनाउँदो भए भनेर यो चन्द्रमाको कथा भयो भने अब लक्ष्यवर्ती आदि प्रदानहरू गर्नको निम्तिलाई महिलाहरू जब चाहिँ वृत्रासुर र इन्द्रको ठुलो लडाइँ हुन गयो, त्यस लडाइँमा पढ्दै पढ्दै जाँदाखेरि अनि इन्द्रले गएर वृत्रासुरसँग मित लगाउँदा भए। अब यो वृत्रासुरलाई कसरी मार्ने भन्दा हेर अब यो अरू कुनै कारणबाट पनि मर्दैन भनेर ब्रह्माले भन्नुभयो। यसको निम्ति त के गर्नुपर्छ भन्दाखेरि ब्राह्मणकै हड्डी ल्याउनु पर्दछ अनि मात्र मृत्यु हुन्छ भनेपछि अहिले गएर वृद्धासुरलाई मार्नको निम्ति अनि गएर ब्राह्मणको हड्डी लिन भनेर पठाउँदा भए। ब्राह्मण गएर ब्राह्मणको हड्डी माग्न थाले। जब माग्न थाल्दाखेरि पुनर्ग्राम पुनर्भित्तम पुनरेवासुवासुभम न शरीरेण पुनः पुनः। हेर यो घर पनि फेरि पाइन्छ, गाउँ पनि फेरि पाइन्छ, इष्टमित्र कुलकुटुम्ब पनि पुराना गए नयाँ जोडिन्छ, तर यो प्राण फुस्केर गयो भने बार फेरि केही पनि जोड्न सकिँदैन। त्यो भएको हुनाले मैले यो चाहिने हड्डी दिन सक्दिनँ भनेर अहिले ऋषिले बताउँदाखेरिमा अनि फेरि ब्राह्मणले अर्को जाल हान्दा भए। हेर शिवी नाम गरेका राजाले औला काटेर परेवा बचाउँदा भए। बलि राजाले सारा दान गरेर आफू पातालमा जाँदा भए। परीक्षित महाराज जस्ताले स्वास्नी बेचेर छोरा बेचेर पनि ब्राह्मणको ऋण तिर्दा भए। हजुरलाई एउटा हड्डी दिन कति ठुलो कुरो, धेरैको कल्याण हुन्छ भने हजुरले दिनुहोस् यो कल्याणका लागि भन्दा अहिले ब्राह्मणको हड्डी लिएर आएर अनि गएर अहिले इन्द्रले सही सुरक्षित राखेका थिए। आफूभन्दा बलियो शत्रु भयो भने मिल्नु, कहिले पनि लडेर जित्न सकिन्न। आफूभन्दा बलियो शत्रु भयो भने मिल्नुपर्छ भनेर वृद्धासुरसित मिलेर अब इन्द्रजितले चाहिँ नि साथी बनाएर अब यो गर्मीका टाइममा पौडी खेल्न जाम आज भनेर मितला लिएर खोलातिर जाँदा भए। अनि गएर गङ्गामा गएर स्नान गर्दा गर्दैमा अमुक नाम गरेका यन्त्रमा ब्राह्मणको हड्डीलाई फिट गरेर त्यही फिजमा छटपटाएर जब त्यो हानेका थिए, हान्न बित्तिकै वृद्धासुर मर्दा भए। जब वृद्धासुरको मृत्यु भइसकेपछि अहिले ब्रह्महत्याको पाप लाग्दो भयो। अनि त्यो ब्रह्महत्याको इन्द्रलाई बस्न भएन, उनी आत्ति आत्तिकन जानी जाँदा भए ब्रह्मा विष्णु महेश्वर भएका ठाउँमा। र यो ब्रह्महत्याको पापलाई तीन भाग लगाएर हामी फल लिन्छौँ, चिन्ता नगर भनेर। अनि ब्रह्महत्याको पापको भाग गर्दा भए पहिलो गएर बस्नु भयो अग्निमा। भाँडो बसालेर आगो त्यो जुन भाँडा बसाल्दा आगो सल्काइन्छ भने त्यो भाँडो कहिले पनि पूजा गर्न योग्य हुँदैन, त्यसमा पकाएको खाना दूषित हुन्छ, नखानु। अनि दोस्रो गयो जलमा, जहाँनिर गएर रातो पानी निक्लिन्छ, फिज भएको पानी पनि नखानु, त्यो पनि दूषित हुन्छ। अनि अर्कोमा गएर कहाँ गयो भन्दाखेरिमा नारीकै कपालमा पर्न गएको हुनाले कपाल नुहाउने भयो कि भएन भनेर सोध्छु नि, हैन? र गएर नारीमा परिसकेपछिबाट यो परमात्माको पाप हामीले किन बेर्नु पर्यो, हामीले के नै गल्ती गरेका थियौँ र भन्दा सबै शक्तिभरि नारीलाई अर्पण गर्नेछु भनेको हुनाले सारा शक्तिभरि नारीमा नै आएर लीन भएको छ। अनि गएर चाहिँ नि नारीलाई कस्तो अवस्था पर्छ भन्नुहुन्छ भन्दाखेरि सधैँ सर्वदा एकनाश रहँदैन। अनि गएर धेरै टाढाको बँदेर छ, पानी बोकेर निक्लँदै गर्दा घर गएर गाग्री नबिसाएछन्, बाहिर सरिन्न, भित्र बसेर आटो पकाउँदैछन्, त्यो आटो नउतारेसम्म पनि बाहिर सर्दैनन्। त्यो उम्लेको दुधहरू चाहिँ नि त्यसलाई त कुणै नउतारेसम्म पनि बाहिर सरिन्न। शक्ति होला साँच्चै होला, शक्ति होला। र गएर फेरि अर्को के छ भन्नुहुन्छ भन्दा भैँसी दुहुन बसेका बेलामा पनि रज हुन सक्छ, तर भैँसी दोहेर नभ्याएसम्म फेरि त्यहाँ बाहिर सरिन्न, हैन? यस्ता प्रकारदेखिबाट गएर एका अनेकम बाध्यता हो क्या त, रहर होइन बाध्यता। यो बाध्यताले गर्दाखेरिमा के हुन्छ भन्दाखेरिमा अब खेतमा खेताला लगाइराखेका छन्, घरबाट पिठो बोकेर झरियो, उरामथुम नपुग्दै यत्नै त्यो के भन्छ त्यहाँ जिउने ठाउँ के भन्दैन जाने हो उहाँ तल मेजबान। अब त्यहाँ पुग्दा बाहिर सरियो, कला गुहार गर्नु, पछाडि खेतमा बिसाएर लुरुक्क हिँडेपछि त बाहिरै सरियो, हैन?
यस्तो प्रकारदेखिबाट जुनसुकै अवस्थामा पनि बाहिर सरिने भएको हुनाले ज्ञान तो अज्ञान तो जानेर अथवा नजानिकन पनि छाछुत हुन जान्छ। कोही अपरझट कोही बिरामी भयो हेर्न जाम दुगुर्दै जाम भने भए 2 दिनको पनि उसले उला छ उसले उला छ छैन छाछुत हुन्छ, नजानेर भयो होइन, बाध्यता सुन्छु भन्ने कुरो त होइन नि। त्यो भएको हुनाले त्यसरी अज्ञान बसदेखिबाट लागेको पापहरू नाश गर्नको निम्ति भाद्र महिनाको शुक्ल पक्षको पञ्चमीको तिथिमा नाङ्लामा अन्न राखेर दियो बालेर कलश सहित गराएर ब्राह्मणलाई दान गर्नाले पनि नाश हुन्छ भनेको छ। तर दुबोको मन्डाहरू माथि माथिको काटेर फालिदियो, तर त्यो जरैदेखिबाट नाश गर्नको निम्ति दुबाको यति जरो भए पनि पलाउँछ फेरि, दुबो हर त उब्लिन्न। त्यो दुबाको जरा चाहिँ जरैबाट चाहिँ यो पापहरू कटाउनको निम्तिलाई के गर्नु पर्दछ भन्दा महिलाले जसरी बताएको छ त्यो विधि अहिले बताउन त अब यहाँ अलि अप्ठ्यारै भयो, हामी पनि त्यतै लागेका परियो। किन भन्दा बत्ती गयो सरक्क किनो लिएर आयो होइन, औषधि त बारिया डोरा आउँछ नि, ट्याब्लेट किन्न कति सजिलो। त्यस्तै भयो, सबै सुख सुखपट्टिमा लाग्यो। घरमै कपास लगाउनु भनेको छ, कपासको बोट घरमै लाएर 3 महिनाभित्रमा चाहिँ यो बत्ती पुर्याउनु पर्दछ। दिनको 1000 बत्ती काटेर चाहिँ नि विष्णु भगवानलाई लक्ष्मीनारायणलाई आरती गर्नु साँझमा भनेको छ। तर दरवेशु सर्वे वसा भनेको छ, पैसाले किनेपछि सबै कुरो हुन्छ, किनेपछि आफ्नै त भएको हुन्छ। अहिले कसका खेतमा फलिया चामल छन् र दान गर्ने, किनेर ल्याएको दान गर्ने, सबै किनेको होइन। त्यो भएको हुनाले यो जुन 3 सरे बत्ती 3 सुते बत्ती भन्छौँ, यो 3 सुते बत्ती जलाउनाले मन वचन कर्मले गरिएका पापहरू नाश हुन्छन्। 5 सरे बत्ती चाहिँ जुन जलाउनाले हाम्रा चाहिँ पञ्च इन्द्रियहरूले गरेका पापहरू नाश हुन्छन्। 7 सुते बत्ती जलाउनाले 5 इन्द्रिय, एक कर्मेन्द्रिय, एक ज्ञानेन्द्रिय गरी 7 भए। तिनी सातौं प्रकारदेखिबाट गरिएका पापहरू नाश हुन्छन्। 9 सरे बत्ती नवदुर्गाका हुन्, 9 प्रकारका पापहरू नाश गर्दछन्। 11 बत्ती 11 सरे बत्तीलाई हामीले महाबत्ती भन्छौँ। 11 सरे बत्ती दान गर्नाले 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, एउटा शरीर मन हुँदाखेरि 11 प्रकारदेखिबाट लागेका सारा पापहरू जसरी रुईमा लागेको अग्निले खरानी खरानी नगराई छोड्दैन भने यो 11 बत्ती नि जलाउनाले त्यो पापहरू सबै त्यस्तै खरानी भएर जान्छ। अनि जीवबत्ती जलाउनाले के हुन्छ भन्दाखेरि अघि यो जीवबत्तीको व्रत कसले गरेको थियो भन्दा द्रौपदीले गरेकी थिइन्। जब वनमा जान पर्यो उनलाई राज्य हरण भयो। कथा लाँबा छन्, मैले सर्ट भन्छु है, थोरै समय पनि हेर्नु पर्यो। जब वनवासमा जानुभएको थियो, त्यो वनवासमा गएको बेलामा अनि द्रौपदीलाई अलि धेरै दुःखहरू हुँदै हुँदै गयो। आज यत्र राज्यमा बसेको संसारमा सबभन्दा चाहिने दुःख भनेको कस्तो हुन्छ अरे भने घरमा गएर कि त सन्तानबाटको चिन्ता छ भने पनि विरह आउँछ अरे, नमिल्ने परिवार घरमा भयो भने पनि विरह उत्पन्न भयो। कि त तिम्री अन्न र धन लक्ष्मी घरको सम्पत्तिहरू चाहिँ अनावश्यक नाश हुँदाखेरि पनि खपिसक्नु हुँदैन, दुःखदायी अवस्था हुन्छ। आज यत्रो राज्य छोडेर वनमा जानु पर्यो, अब यसको उपाय के छ भनेर भगवान शङ्करसँग जानुभयो र शङ्कर र पार्वती बसेका बेलामा सोद्धा, हेर तिमी भरिको चाहिँ नि पाउदेखिबाट शिरसम्मको 3 सरा बत्तीको 395 सराको बत्ती बनाउनु, यसलाई भनिन्छ देहबत्ती। यो बत्ती जलाउनु, यो बत्ती बनाउनु र अनि आफ्ना पाउदेखि शिरसम्मको जो सुनको तार बनाउनु अनि सुवर्णको तारको बत्तीले चाँदीको पालामा राखेर सुवर्ण तारले चाहिँ नि त्यसलाई जलाउनु। त्यो जलाउँछन् भने बाद तिनका चाहिँ नि 360 दिन भयो। मलमासका 30 जोडिँदाखेरि 365 दिन हुन्छन्, मलमासका 30 जोडिँदा 395 हुन्छ। हर दिनमा बिहान दिउँसो साँझ राति जति बेला पनि यिनी शरीरका नसाहरू, यिनी हड्डीहरू, हड्डी हड्डीले नसा नसाले गरिएका सारा पापहरू चाहिँ नि 365 दिनमा जो गरिएका सारा पापहरू नष्ट हुन्छन् र हजुरको राज्य यो फिर्ता भएर आउनेछ भन्ने अहिले भगवान शङ्करले लगाइदिएका अर्ती उपदेशदेखिबाट एकादश 11 सरेबत्ती महाबत्ती र अनि जीवबत्ती पनि भन्छ, यसलाई बाँबत्ती पनि भन्छ। हाम्रो यो एक बाँभरिको र पाउबाट शिरसम्मको बरोबरी हुन्छ है। हजुर,
के खोजिरहेका छन्?
हो, शिव पार्वती यताका यिनी 11 सरे शिव, यसलाई पार्वती, बाँलाई पार्वती। आफ्ना बायाँभरिको आफ्नो जुन जति बायाँ हुन्छ त्यो बायाँभरिको नै पाउबाट शिरसम्मको हुन्छ। मनुष्य त्यति लामो हुन्छ। र गएर यसरी यो बत्ती बनाएर अनि त्यो सुवर्णको बत्ती ब्राह्मणलाई दान दिनु, त्यो गरिसकेपछि र तिम्रो राज्य फिर्ता हुनेछ भनेको हुनाले अहिले द्रौपदीले त्यो कर्म गरेर आफ्नो राज्य प्राप्त गर्दै भइन् भनेर मैले तपाईँहरूलाई कथा भन्ने मन त हुँदा हुँदै पनि मैले यहाँ छोटो छोटो गराउँदै जान गएँ।
फोटो त भएन गर।
र अहिले गएर चाहिँ नि कथाहरू मैले पहिले भनेको छु, यो कथा भनेको लबड जस्तो जति दान उति तानिन्छ। र यहाँनिर यसरी लच्छेवर्ती अवश्य पनि महिलाहरूले गर्नु पर्दछ। आफूले ज्ञान अज्ञानबाट गरिएका सारा पापहरू, मन वचन कर्म शरीर सबैले गरेको पापहरू सारा नाश हुनेछन्। त्यो भएको हुनाले अवश्यमेव पनि 300देखि मैले 1100 महावतीसम्मको संक्षेपमा हल्का हल्का कथाहरू बताउँदै भए। आज यस पुण्यभूमिमा पनि हाम्रो बालिका नाम्नी देवीका छोरा नाति बुहारी पलाती पलातेना बन्धु बान्धव इष्टमित्र कुलकुटुम्ब भान्जा भान्जी सारा इष्टमित्र जम्मा भएर यस प्राङ्गणमा यो रमाइलो धेरै राम्रो भन्दा पनि राम्रो राम्रो लाग्यो भनेर फेरि फेरि बस्न हिँड्नै पर्यो होइन।
यहाँहरूलाई आएकालाई त खाना खाने वरिपरि हो।
र गएर यति रमाइलो यो पूजा हुँदै गयो, हामीलाई यो 2 दिन बितेको पनि थाहा भएन।
कति गर्नुपर्छ। कहाँको त्यत्तिकै
र उहाँहरूले गरिदिएका कर्मका फलले
आधा त बस्नै पर्छ।
भगवान परमात्मा परमेश्वरले उहाँहरूका शाखा सन्तानलाई विद्वान गराउन्, बुद्धिवान त गराउन्, धनाढ्य गराउन्, यहाँहरूका हात कहिले पनि तल नपरुन्, सधैँ माथि जो लागुन्, रोग व्याध बिमारले घरतर्फ फर्केर पनि नहेरो, शत्रु बैरीहरू भए पनि आफै बाटा लाउन्, सबै आफ्नै शरणमा आउन्, शत्रु बैरी पनि शरणमा आउन्, धनधान्य लक्ष्मीको कमी कहिले पनि नहोस्, आयु आरोग्य ऐश्वर्य बढेर जाओस्, मनोकामना परिपूर्ण गरून् भन्दै भगवान परमात्मा परमेश्वर प्रतिमा पनि कथा भन्दै जाँदा कसैलाई चाहिने कथा भन्दै जाँदा कतै त्रुटि भयो होला, कतै केही भयो होला, यी सारा कुराहरूको मैले यहीँनिर भगवानसँग क्षमा माग्दै अहिलेलाई यो कथा यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। बोलिए चन्द्रहरि भगवानको समस्त दिव्य समस्त देवी देवताहरूको बोलिए सनातन वैदिक हिन्दू धर्म बुढोपात्र कर्ताहरू उठेर आउनुहोस् त, मुर्दा होइन ल। हरि ओम। देव।
राजमतिथिं पात्रं जनयन्त देवा। फुलले रात मुखं सर्वदेवानां देवता सर्वौषधीर्थो लोकनाथ उदासन।
छोरो गयो अमेरिका, छोरी अस्ट्रेलिया।
अग्निदेवाय नमो नमः।
छोरो गयो अमेरिका, छोरी अस्ट्रेलिया। ती हुर्काको दुःख सम्झे हुन्छ मन छिया। हुर्के बढे बचेर रित्तै भो गुड हेर, हुर्के बढे बचेर रित्तै भो गुड हेर, हुर्के बढे बचेर रित्तै भो गुड हेर, हुर्के बढे बचेर बचेर रित्तै भो गुड हेर, हुर्के बढे बचेर रित्तै भो गुड हेर, हुर्के बढे बचेर। जय श्री राम। रित्तै भो गुड हेर, हुर्के बढे बचेर रित्तै भो गुड हेर, हुर्के बढे बचेर रित्तै भो गुड हेर, हुर्के बढे बचेर।
जोरी पारी कुम्भ जाउलान् भन्न पनि लाज, जोरी पारी कुम्भ जाउलान् भन्न पनि लाज, पैसासित बाबुआमालाई तौल्यौ किन आज, बाबुआमा नै बिर्साउने कस्तो पैसा भन्ने, बाबुआमा नै बिर्साउने कस्तो पैसा भन्ने, बाबुआमा नै बिर्साउने कस्तो पैसा भन्ने, बाबुआमा नै बिर्साउने बिर्साउने कस्तो पैसा भन्ने, बाबुआमा नै बिर्साउने कस्तो पैसा भन्ने, बाबुआमा नै बिर्साउने।
जय श्री राम।
कस्तो पैसा भन्ने, बाबुआमा नै बिर्साउने कस्तो पैसा भन्ने, बाबुआमा नै बिर्साउने कस्तो पैसा भन्ने, बाबुआमा नै बिर्साउने।
उमेरले नि नेटो काट्यो आफ्नै शरीर भारी, उमेरले नि नेटो काट्यो आफ्नै शरीर भारी। नकाट्नु है दुःख भन्छन् मुखले चिप्लो पारी।
पलाको जलको मलगन्धरुचिन् रुचिगन्धाभिषेकगवल्गतरं तरला पर्दला परिदर्शिगन् शिखरिन् दर्दिर्दे पर्दिपन्नभोजम् गदरं धारगुं धारगे एकदा कुलदोषकलिं कलिताखिल दुर्जयवासितकल्पतरं तरुणी गणासवकं भगदानवं पगलिं धरिणीं हरिणी गणारगेरुकलं कलकण्डरवो जलकण्डरणं रणखण्डितदुर्जनपुं भवसामगुं भजनार्मगुण गुणसङ्गविदार्जितवतकरिपदं घनसं पर्वमे समयं प्रणमामि हरिं।
फस्ने बेला।
तदम्बफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरराजपादपङ्कजम्। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडोध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरे। तदेव लग्नं सुतं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मी पदे तेङ्गिरि युग स्मरामि। ॐ देवी पर्वनार्ति हरे परसेद परसेद मातर जगत खिलैछ परसेद विश्वेश्वरी बाई विश्वं तमीश्वरी देवी चराचरैछ। शरणागता दिनार्थं परित्राणाय परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमस्तुते। सच्चिदानन्द रूपाय विष्णोर्पत्न्यते तापत्रय विनाशाय श्रीकृष्णाय भूयं नमः। ध्यायन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नैकल्पजलाङ्गं परशुविधि हस्तं सुप्रसन्नं पद्मासीनं तुतमगणैर्व्याघ्रकीर्तिवसानं विश्वदं विश्वभयभवहरं पञ्चवक्त्रं त्रिनेत्रकं एदेहि गौरी सपिनाकपाणे शशाङ्कमौले भगवान् नमस्ते। लक्ष्मी पार्वती रुद्र यमराज श्रीराम सूर्य हरो जस्तारी सीता करारविन्देन पदारविन्दं मुखारविन्दे विनिमेशयन्दं वटस्थ पटस्थ पुटे शयानं बाल मुकुन्दं श्रीकृष्ण स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। या कुन्दे धवला या शुभ्रवस्त्र वृद्धा या वीणा पणदण्ड मण्डित करा या श्वेत पद्मासना या परमाच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा। कायेन वाचा मनसन्दिरेद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोम्यदन्नं सकलं परस्मै नारायणेति समर्पये तत्त हरे नमः। एक बार बोलिए सिद्धिविनायक गणेश जी को, श्री साम्ब सदाशिव जी को, लक्ष्मी नारायण भगवान को, श्री महाकाली को, श्री महालक्ष्मी को, श्री महा सहस्र चन्द्रमाको, स्थापित देवताहरूको, अग्नि देवताको, दश दिक्पालको, इष्ट देवताको, कुल देवताको, ठानी देवताको, ग्रामी देवताको, वास्तु देवताको, पितृ समस्त स्थापित देवी देवताहरूको, बोलिए सनातन वैदिक हिन्दू धर्मको। ओम तनुबा अग्नि शीतं नमे बायायुर्दा अग्नेस्या युर्मे देहि अग्ने जन्मे तन्म उनन् तन्म आपृणा। आफूतिर फर्काएर
आदौ सतौ
यसो
पापोहं पापकर्माणां पापात्मा पापोहं पापकर्माणां पापात्मा पाप त्रैमां
आफूतिर फर्काउनु, सिधा बत्ती गर्दै फर्काउनु। पापकर्मात्मा पापं पाप सम्भवे त्राहिमां पुण्डरीकाक्ष सर्व पापो हरो भव। आरात्रि देवतावे नमो नमः। त्राहिमां पुण्डरीकाक्ष सर्व पाप हरो भव। आमैको 84को, 84को कतिको? पुनरापद बास्ने बाबेग्रीण बहाई मरजागुङ। ओम पूर्णबहादुराय नमो नमः। पाद्य मर्घ्यमाचने पुनराचमनीं शरणयामि। पूर्णबहादुराय नमो नमः। अब तिलानी जलले संकल्प।
हरियम विष्णु हरियम विष्णु हरियम विष्णु। आद्याः पूर्व संकल्प सिद्धिरस्तु आद्रिय गोत्र धनुष बालिका नाम्नि दिव्या मम सपुत्र कुलवर्षा तेजुराम हिमालाल टङ्क वर्षाद परमद्र जमिलाल जरुणं सपुत्र वधु विष्णुमाया कमला गङ्गा छमकला मुना ईश्वर नाम्नि छविलाल नाम शरणम ईश्वर नाम्नि देव्या मम बलराम पार्वता नवीन सिर्जना गिरिराज यमलाल दुर्गा यदा यदा नाम कुमार सकल परिवार सहित आफ्ना आफ्ना नाम सम्झेर मम भन्नु। आद्याः अस्तु ओम ब्रह्माण्ड प्रणमस्तु। त्यसमा ल त्यहाँ छाउनुहोस्, त्यहाँ राख्नुहोस्, त्यहाँ छाउनुहोस्, त्यहाँ राख्नुहोस्। होइन त्यहाँ नराख्नुहोस्। हो बर्मा त्यहाँ छ र त्यहीँ राख्नु। मैले लेखेँ हामीले अहिले
सुपारी
हरि ओम। जहाँ पुग्दैन त्यही। ओ सूर्य त्यहाँ छन्, सम्झेर राखिदिनु। हो त्यही खापेर राखेको हेर्दैन। एउटा गुटो हेर्दै हेर्दै नास हुने बाबु।
लो जलाउनु। हरि ओम श्री बाबा बेडभङ्गा सोर बाबा बेथोर बाबा हसु बाबा
ओम पुण्डरीकाक्ष
यसो माथि राख्नु। ल दाइ ए आउनुहोस्।
हटो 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 हटो। के
सबै भएछ को भएछ यहाँ
एउटा लाइटरको कमी थियो, अरू भइसक्यो।
खै त चामलको टपर एउटा
चामलको टपरो
त्यहाँ मुनतिर छ।
होइन, कुकरमा राखेर हुने अर्को टपर चाहियो।
टपरो एउटा हुनुपर्ने,
खै ल्याउनुहोस् त एउटा टपर यहाँ त्यो चामल। त्यसमा कुस गाडेर विष्णुको स्थापना
एउटा टपरो बनाउन त्यहाँ ल्याइदिइहाल्छन्।
होइन र? हो गरेछ त भुँडा गर्ने हो के राम्रो गर्नुपर्छ के अरे।
पुर्ने गर्ने न पुग अपुग भनेर त दामै राखिन् त हो र, अरू त पुरा गर्ने हो।
म त आत्तिँदै आत्तिन्न के अरे। सर्वेसु दर्वे बसा भनेर मात्रै हुन्न फेरि, कोही कोही ठाउँ त फेला पारिन्छ नि फेरि।
त्यहाँ टपरो देखाइदिएर हो।
हामी धुर्कोट जनता गएका।
काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जाउँ हरिनाम। बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जाउँ हरिनाम। बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जाउँ हरिनाम। बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जाउँ हरिनाम।
संकल्प
बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जाउँ हरिनाम। बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जाउँ हरिनाम। चित्त शुद्ध बनाउँदै जाउँ हरिनाम।
हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम विष्णु हरि ओम विष्णु
दुखियालाई सुख देऊ, सुखियालाई सन्तोष, दुखियालाई सुख देऊ, सुखियालाई सन्तोष।
फलत्र सायुध लोक प्राप्ति कामनार्थ
अज्ञानी छु गल्ती होला नलगाते
सुखी सुख शान्ति प्राप्ति
दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरिमा। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरिमन। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरिमन। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरिमन। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरिमन। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरिमन। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरिमन। दया माया दुखीलाई गरिबलाई धन, सदा धर्म कर्ममा लगाइदेऊ हरिमन। सदा धर्म कर्ममा लगाइदेऊ हरिमन। तेरो मेरो भन्नु पनि आखिर रहेछ भुल, तेरो मेरो भन्नु पनि आखिर रहेछ भुल। झर्नै पर्ने हाँगा बिच फक्रिएको फुल, जन्म दियो आमाले कर्म दिने बाउ, भन्नुहुन्छ हरिले कर्मै गरी खा। जन्म दियो आमाले कर्म दिने बाउ, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। जन्म दियो आमाले कर्म दिने बाउ, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। जन्म दियो आमाले कर्म दिने बाउ, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। जन्म दियो आमाले कर्म दिने बाउ, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। जन्म दियो आमाले कर्म दिने बाउ, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। जन्म दियो आमाले कर्म दिने बाउ, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। जन्म दियो आमाले कर्म दिने बाउ, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। छोरा भन्यो छोरी भन्यो भन्यो धन सम्पत्ति, छोरा भन्यो छोरी भन्यो भन्यो धन सम्पत्ति, माया जालमै अल्झिएर भयो सानो मती।
प्राय वरुणाय
नाता गोता साथी इष्टमित्र जो, आँखा अघि माया मोह दुई दिनको।
इदं शैलायम समस्त श्री लोक दश सहस्र वर्ष
नाता गोता साथी इष्टमित्र जो, आँखा अघि माया मोह दुई दिनको।
समस्त साधन
नाता गोता साथी इष्टमित्र जो, आँखा अघि माया मोह दुई दिनको।
साधन
नाता गोता साथी इष्टमित्र जो, आँखा अघि माया मोह दुई दिनको।
तिम्रो नाम ए देवकला टेमकला नाम्नी देव्याय तुभ्यमहं सम्प्र फुल चन्दन अस्ति दलेर फेरि कटुरा बाहिर राखेन नि, यो सङ्कल्प भएका घी बाहिर लानु पाइन्न, फेरि बाहिर राखेन। हरि ओम। यथा न शून्य शयनं केशवस्य शिवस्य च तथा मम शून्यस्तु शया जन्मनि जन्मनि। शरणं सर्वलोकानां वर्गं सुशोभनं सर्वपाप प्रणामस्तु किरणवस्त्र प्रदानद रक्तवस्त्रं शुभं यस्मात् तद्विद्या सुविप्रं वीर्यं सदा वरदानार्थ समे शून्यमा पेट शान्ति परेतदु सदाशिव सीतावरणैर्दत्ते वीर्यते हिमशैकला सुवर्णैराजतैरत्नैर्दत्तैराभरणै सदा तयो विद्या सदास्माकं पूर्ण सन्तु मनोरथा वरा बबा यानि कानि च पापानि काम काम कृतानि च कांसपात्र प्रदानेन तानि नश्यन्तु मे सदा पापानि नान्यने कानि म ज्ञान ज्ञान कृतानि च वैतलशं प्रदानेन लौह पात्र प्रदानेन तानि नश्यन्तु मे सदा अगम्य गमनान् जातं परदाराभिग जन्मान्तर सहस्रेषु यत्कृतं दुरितं मया स्वर्ण पात्र प्रदानेन शान्तिरस्तु सदा मम। पावना सर्वयज्ञेषु म प्रशस्ता होम कर्मणि तस्मात् तण्डुलदानेन वीर्यन्तं विश्वदेवता कर्णपतेन नो ते तन्नन्यरूपा विश्वरूपाणि परिता बभूव कियत्कामास्तेजो मस्तन्नोऽस्तु भयगुं श्यामवतयो ऋणम्। केही चढाइदिनु दान प्रतिष्ठा। हरि ओम तत्सत् हरि ओम विष्णु हरि ओम विष्णु। अध्याय कीर्ति तत्पूर्व संकल्प सिद्धिरस्तु। सोमस्कण शयदान करुण साङ्गतबल वार्तया एवं सुवर्णमन्यदैवतं तन्निष्क्रिया भूतं रजतखण्डं वा चन्द्रदैवतकं दानं पूर्वोक्त सर्वणे शुभजिताय वरुणाय शयदान दान प्रतिष्ठा तैन तुभ्यमं सम्प्रदाय। उहाँको हातमा दिनु हो, त्यहाँ नानीलाई दिनु। ल त्यहाँको जल निकालेर शान्तिरन्तरिक्षगुं शान्ति पृथ्वी शान्ति राप शान्ति रोगदय शान्ति वनस्पतय शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति देवा शान्ति समा शान्ति रे। छोरीलाई त्यहाँ बसाल्नुहोस् छोपेर ल्याएर। हो बत्ती बल्ली त साह्रो हो त्यहाँ ल त्यहाँको दही निकालेर खुवाउनु।
त्यो थाल अगाडि लिएर आउनुहोस् त। ओढाइनु पऱ्यो कपडा
सुन्दैछु एकचोटि सुन्दैछु।
सबै खानुपर्छ। अहिले खुवायो भने त के हुन्छ? ए गोरसै यो के हुन्छ र? खान्छु नि।
अब जय दिएको ल अब हजुर ल भइहाल्छ दक्षिणा।
ल ल अब पाएको भयो भ्याइयो। जसै जसै गर्छन् उसै उसै गर्दै यहाँ यस्तो बेला त च्याप्प पारिहाल्नु पर्थ्यो कमाइहरू।
नानी 50 रुपियाँ निकाल्नु तिमीले। डलर राखे पनि हुन्छ भन्ने। विष्णु हरि विष्णु। अध्यापक सिद्ध्यार्थम दान प्रतिष्ठायम एतेन व्यस्तगत तत दैवतेन दानम पूर्वोक्त सर्वणे सूचिताय वरुणाय विष्णुदेवाय गबै नमः श्री लक्ष्मी नमो।
ल भेट आज गर्नु त ठ्याक्क। अब उषा राख्नु।
टुक्रा टुक्रा। ल ल भयो।
यो त टन्नेको मार आयो अब चाहिँ कि त्यही सिसी त त्यही राखिदियो होइन। हरि ओम तत्सत। उठाउनुहोस्। युगे प्रहलादवादी मनु सप्तमी सत्य तीर्थ द्वापरान्ते कलि युगे कलि गई प्रथम गरे भारत वर्षे भारत माझको ठुला पोखरा मध्ये मौनी मध्ये संवत्सर मध्ये सिद्धार्थ नाम संवत्सरे श्री सूर्य नारायण श्री सूर्य नारायणमा पूर्व उत्तरायणी चन्द्रमा दक्षिणायनमा मासुत मासे चैत्र मासे चैत्र शुक्ल पक्षमा पूर्णिमा तिथि भएछमा शनिवासरे यथा राशि श्री सूर्य नारायण मीन राशि स्थिते वृष राशि देवग्रह अन्य शुक्ल तथा स्थिति सुरक्षित विशेषण सीतायम
हजुर नै आज अझै एक घन्टा लाग्छ, अझै एक घन्टा लाग्छ।
रायम बालिका मम सपुत्र पहिलो सपुत्र भदौ विष्णु कमला गौमा
नै होइ होइन कि? ल ल भनौँला कि। ल मैले खोजौँला, नभए खोज्दिनँ होला। ल ल हुन्छ।
आफ्नो आफ्नो ठाउँमा उभिनु। त्यहाँ उभिनु आफ्नो ठाउँमा। कहिले गोठारी नसक्नु।
राधा गोविन्दको जय हो।
समर्पये।
औँठी चढाइदिनुहोस्।
श्रीकृष्ण अर्पण वस्त्रलाई चढाइदिनु अनि हातमा तिलानी जल लिनुहोस्।
सुनाका नचढाउनु होला नि, सुनाका नचढाउनु।
यानि कानि पापानि जन्मान्तर कृतानि च तानि पापानि नश्यन्तु प्रदक्षिणं पदे पदे। न जानामि न जानामि विसर्जनं पदं चैव न जानामि क्षमस्व जगदीश्वर। मन्त्रहीनं क्रियाहीनं विधिहीनं सुरेश्वर यया पूजितोऽसि मया देव परिपूर्ण तदास्तु मे। ॐ अच्युताय नमः। उठेर उठेर ए अब विदाई गर्नु पर्यो होइन। हरि ओम समुद्रं गच्छ स्वाहा, देवं गच्छ स्वाहा, सन्नांसे गच्छ स्वाहा। ओम गच्छ गच्छ सूर्यश्रेष्ठ सुस्थानं परमेश्वर। अब फेरि जल घुमाएर भइमा ढल्किनुहोस् भगवानसँग। अब जगदीश्वर मन्त्रहीनं क्रियाहीनं विधिहीनं सुरेश्वरं यत् पूजितोऽसि मया देव परिपूर्ण तदास्तु मे। वर माग्नु। हे भगवान, माझाका तालामा धनसरका बारामा माइला छोराले मुई
गणेशको काम अब फटाफट आउँछ यहाँ। गणेश गणेश त्यही बसिरहेको छ। खोल्ने त होइन। टिका त चालु गरिसक्यो तपाईँले, टिका चालु गर्न हौ।
हे नाचै राम्रो राधिकाको गोपिनीको गीता, नाचै राम्रो राधिकाको गोपिनीको गीता, दुनियाँले घृणा होइन गर्न सिकोस् प्रीत। नाचन राधा हरि मै बजाउँला खैजाडी। ए नाचन राधा हरि मै बजाउँला खैजाडी, नाचन राधा हरि मै बजाउँला खैजाडी, खैजाडी नाचन राधा हरि मै बजाउँला खैजाडी, नाचन राधा हरि मै बजाउँला खैजाडी, नाचन राधा हरि मै बजाउँला खैजाडी। हे छमछम पाउजु खुट्टाभरि गलाभरि हार, छमछम पाउजु खुट्टाभरि गलाभरि हार, कसले दियो राधिकालाई सोह्र सिरिङ्गार, लाइछौ चुरा टिका कम्मरैमा छ राधिका। ए लाइछौ चुरा टिका कम्मरमा छ राधिका, लाइछौ चुरा टिका कम्मरमा छ राधिका, राधिका लाइछौ चुरा टिका कम्मरमा छ राधिका, लाइछौ चुरा टिका कम्मरमा छ राधिका, लाइछौ चुरा टिका कम्मरमा छ राधिका।
कुनै सीमा, दुई दिनको जिन्दगीको छैन कुनै सीमा। बाँचुन्जेली तेरो मेरो मरे गङ्गाजीमा, मर्नै पर्ने चोला सत्य कुरा यही होला।
ए मर्नै पर्ने चोला सत्य कुरा यही होला, मर्नै पर्ने चोला सत्य कुरा यही होला, यही होला, मर्नै पर्ने चोला सत्य कुरा यही होला, मर्नै पर्ने चोला सत्य कुरा यही होला, मर्नै पर्ने चोला सत्य कुरा यही होला।
हे गोकुल आज झलमल भिन्न मन्दै छानी, गोकुल आज झलमल भिन्न मन्दै छानी। राधा नाचे मुस्कुराउँछ मधुबनै पनि, नाचन राधा प्यारी मै बजाउँला मुरली।
ए नाचन राधा प्यारी मै बजाउँला मुरली, नाचन राधा प्यारी मै बजाउँला मुरली, मुरली नाचन राधा प्यारी मै बजाउँला मुरली, नाचन राधा प्यारी मै बजाउँला मुरली, नाचन राधा प्यारी मै बजाउँला मुरली।
हे नाचै राम्रो राधिकाको गोपिनीको गीत, नाचै राम्रो राधिकाको गोपिनीको गीत। दुनियाँले घृणा होइन गर्न सिकोस् प्रीत, नाचन राधा हरि मै बजाउँला खैजाडी।
ए नाचन राधा हरि मै बजाउँला खैजाडी, नाचन राधा हरि मै बजाउँला खैजाडी, खैजाडी नाचन राधा हरि मै बजाउँला खैजाडी, नाचन राधा हरि मै बजाउँला खैजाडी, नाचन राधा हरि मै बजाउँला खैजाडी।
हे छमछम पाउजु खुट्टाभरि गलाभरि हार, छमछम पाउजु खुट्टाभरि गलाभरि हार। कसले दियो राधिकालाई सोह्र सिरिङ्गार, लाइछौ चुरा टिका कम्मरैमा छ राधिका।
ए लाइछौ चुरा टिका कम्मरमा छ राधिका, लाइछौ चुरा टिका कम्मरमा छ राधिका, राधिका लाइछौ चुरा टिका कम्मरमा छ राधिका, लाइछौ चुरा टिका कम्मरमा छ राधिका, लाइछौ चुरा टिका कम्मरमा छ राधिका।
यस्तो स्वार्थी दुनियाँमा बस्नु छैन मलाई, यस्तो स्वार्थी दुनियाँमा बस्नु छैन मलाई। सबै ताप्छन् बल्दो आगो आफ्नो भन्नु कसलाई, लैजाऊ मलाई भोलेनाथ। जान्छु सबै बिरासी झुटो माया पिराती, जान्छु सबै बिरासी झुटो माया पिराती, जान्छु सबै बिरासी झुटो माया पिराती, जान्छु सबै बिरासी झुटो माया पिराती पिराती, जान्छु सबै बिरासी झुटो माया पिराती, जान्छु सबै बिरासी झुटो माया पिराती, जान्छु सबै बिरासी झुटो माया पिराती पिराती। जय हो। हे हुँदा खाँदा मात्रै रहेछन् नाता गोता पनि, हुँदा खाँदा मात्रै रहेछन् नाता गोता पनि। स्वार्थ पुगे चिन्दैन यहाँ छोराले बाउ